झरिन्थ्यो, घाँस दाउरा गर्न झरिन्थ्यो, घुम्न झरिन्थ्यो केटाकेटी अवस्थामा खेल्न।
अनि यहाँ पौडी पनि खेल्नुहुन्थ्यो।
हजुर,
खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा बनाएको पाल्पाको रानीमहलमा अहिले पर्यटकहरूको चहल पहल हुने गर्दछ। केही वर्ष अघि भने रानीमहल सुनसान हुने गर्दथ्यो। सडक नहुँदा रानीमहल पुग्न पनि गाह्रो थियो। अझ केही दशक पहिले त रानीमहलबारे धेरैलाई थाहा पनि थिएन। बाल्यकालमा रनबहादुर मगर भने यहाँ घाँस दाउरा गर्न र पौडी खेल्न झर्नुहुन्थ्यो।
झरिन्थ्यो, घाँस दाउरा गर्न झरिन्थ्यो, घुम्न झरिन्थ्यो केटाकेटी अवस्थामा खेल्न, पानीमा खेल्न त दरबारमा घुमिन्थ्यो। दरबारको अवस्था पुरानो थियो र अहिले त्यसलाई रानीमहल बनाउनु भयो। हप्तामा एकचोटि दुईचोटि झरिन्थ्यो केटाकेटी खेल्ने अवस्थामा सँगै सँगै, त्यस कारण यहाँ घुमिन्थ्यो। र खासै त्यति रमाइलो थिएन यहाँ, दुई तिनवटा घर मात्रै थियो यहाँ माथि।
कस्तो थियो त्यो बेलामा दरबार यो?
दरबारको स्वरूप चाहिँ कस्तो थियो?
सुरक्षा के हुने अब त्यस्तै सुरक्षाको थिएन त्यतिखेर, त फालिएको थियो दरबार।
जस्तो यो तानसेनबाट आउनलाई चाहिँ सम्भवै थिएन होइन, यो
हजुर, सम्म त्यो गोरेटो बाटो थियो।
गोरेटो बाटो।
हजुर,
ए कति कति बेर लाग्थ्यो नि तानसेनबाट यहाँ आउनलाई?
हिँडेर आउनलाई त्यतिखेर लाग्थ्यो हजुरको 2 घन्टा जति।
आसपास कुन कुन गाउँ थिए लगभग?
यहाँ गाउँ त पहिलेको ती जो हो उही हो, सटुका पारिपट्टि सटुका पर्छ, वारी हाम्रो टाङ्गीचौर पर्छ, कल्लाबारी टाङ्गीचौर, यहाँ रानीघाट भन्थे, अहिले रानीमहल बनाए। पानी भरिन्थ्यो, अरू सिस्नोहरू घाँसहरू थियो।
अलिकति।
स्कुलको छुट्टी हुँदाखेरि आइन्थ्यो शुक्रबार शनिबार, अरू त स्कुल लाग्थ्यो, स्कुलमा पढ्न गइन्थ्यो केटाकेटीमा।
अनि यहाँ पौडी पनि खेल्नुहुन्थ्यो।
हजुर,
दरबार भन्ने के जस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर चाहिँ, के सुन्नुहुन्थ्यो?
त्यतिखेर त पुरै घाँसै घाँस मात्रै थियो कि दरबारको त भन्ने हामी केटाकेटी अवस्था दरबार भने बुढापाकाले भनेर दरबार भनेर सुनि जानिन्थ्यो। बल्ल अलि शिक्षित हुनुलाई अलिकति पछि बल्ल के दरबार भनेर जान्ने हो।
यो अलिकति चहल पहल बढ्न थालेको कहिलेबाट?
72 सालदेखि।
72 सालदेखि चहल पहल बढ्न थाल्यो यो बाटो खुलेपछि।
हजुर हजुर हजुर।